हुन्छ, हामी हितोपदेश यहाँ 19 अध्यायमा पल्टाउन सक्छौँ। हितोपदेश 19 अध्याय, हितोपदेशको पुस्तकबाट हामी सिक्दै आइरहेका छौँ। अनि 31 अध्यायसम्म छ। अनि आधाभन्दा हामी बेसी यहाँ हेरेका छौँ। अहिले 19 अध्याय हामी सकाउने क्रममा छौँ। अनि 19 अध्यायमा चाहिँ बुद्धिमानी र मूर्खका सम्बन्धहरू हामी देख्छौँ। अनि हामीले गएको चोटि उच्च पदहरूमा भएकाहरूसित हुने सम्बन्धहरूको बारेमा हेरेका थियौँ। त्यहाँ पहिला चाहिँ शासक र दिने मानिसको बारेमा हेऱ्यौँ। शासक र दिने व्यक्ति चाहिँ यहाँ तुलना गरिएको छ एउटा पदको अगाडि पछाडिको भागमा 19:6मा। अनि त्यसपछि हामीले हेऱ्यौँ 10 पदमा आफ्नो ओहदा भन्दा बाहिर व्यवहार नगर्ने कुरा। एउटा दास चाहिँ शासकहरूमाथि अधिकार जमाउने, बोल्ने, व्यवहार गर्ने त्यो सुहाउँदैन। अनि अर्को चाहिँ यहाँ मूर्खलाई चाहिँ आनन्द खुसी सुहाउँदैन भनेर भनेको थियो। अनि 12 पदमा हामीले हेऱ्यौँ अथवा हेर्नेवाला छौँ। 12 पदमा हामी हेर्न सक्छौँ। त्यसैले उच्च पदमा रहेकाहरूसितको सम्बन्धमा 12 पदमा हामी हेरौँ, ठिकसँग आदर गर्दै राजासित सम्बन्ध राख्ने कुरा। ठिकसँग आदर गर्दै राजासित सम्बन्ध राख्ने कुरा। 12 पदमा यसरी भनेको छ, राजाको क्रोध चाहिँ सिंहको गर्जन जस्तो हो, तर उनको कृपा चाहिँ घाँसमाथि झरेको शीत जस्तो हो। त्यसैले यहाँ यो पदको पहिलो भागले भनेको छ, राजाको क्रोध चाहिँ सिंहको गर्जन जस्तो छ भनेर। अनि सिंहले गर्जदा कसैले पनि हाँस्दैन, हल्का रूपले लिँदैन अनि लिनु भएन। अनि त्यसैले अब राजाको कुरा मात्रै नभएर हामीमाथि रहेका जुनै अधिकारको कुरा गर्दा, चाहे टिचर होस्, बुवा आमा या के अरे सरकारी त्यस्तो स्थानमा रहेका अधिकारीहरू, पुलिस या मण्डलीको अगुवाहरू, अनि एउटा राजा अथवा अगुवाको रिस चाहिँ हामीले सक्दो त्यो नभेट्नलाई चाहिँ उम्कन खोज्नुपर्छ। अनि हामीले त्यसमा ख्याल गर्नुपर्छ अनि ठिक आदर चाहिँ हामीले गर्नुपर्छ। अनि हुन त राजा र अगुवाको केही भिन्नता त छ, तर हामीले यहाँ सिद्धान्तको रूपमा यहाँ अगुवाको कुरा पनि, यहाँ अगुवासितको कुरा पनि हामी देख्न सक्छौँ। अनि कतिपय राजा अथवा कुनै अगुवा अथवा अधिकारीको रिस चाहिँ अथवा क्रोध चाहिँ गलत किसिमको भए तापनि हामीले चाहिँ आदर गर्ने तरिकाले, बुद्धिमानी तरिकाले चाहिँ व्यवहार गर्नुपर्छ। दानिएल 2 अध्यायमा हामी देख्यौँ, दानिएल प्रतिको यो, अनि दानिएल प्रतिको मात्रै होइन, तर सारा यहाँ बेबिलोनीहरूको साम्राज्यमा रहेका बुद्धिमानी मानिसहरूप्रति राजाको क्रोध थियो अनि माग थियो। केही गलत देख्छौँ अथवा गलतै देख्छौँ, तर पनि दानिएलले चाहिँ आदर गर्ने तरिकाले, बुद्धिमानी तरिकाले त्यहाँ व्यवहार गरेको कुरा हामी देख्छौँ। त्यसैले परमेश्वरको वचन अनुसार हामीले चाहिँ ठिकसँग आदर गर्नुपर्छ, बुद्धिमानी तरिकाले चाहिँ अधिकारीहरूसित, अगुवाहरूसित हामीले सम्बन्ध राख्नुपर्छ। अनि विशेष गरी हामीले नै गल्ती गरेर त्यहाँ अगुवा कुनै अधिकारीको रिस चाहिँ हामीमाथि हुने कुरादेखि चाहिँ हामीले उम्कन, त्यो कुरा चाहिँ नहुन, हामीले नहुने तरिकाले हामी चल्नुपर्छ। तर राजाको क्रोध चाहिँ सिंहको गर्जन हो भनेको छ भने फेरि राजाको निगाह अथवा कृपा चाहिँ अति नै सुन्दर तरिकाले यहाँ व्याख्या गरिएको छ। 12 पदको पछिल्लो भागमा यसरी भनेको छ, तर उनको कृपा चाहिँ अथवा निगाह चाहिँ घाँसमाथि झरेको शीत जस्तो हो। अनि त्यसैले हामी माथि रहेका अधिकारीहरूसित हामी ठिक सम्बन्धमा ईश्वरीय तरिकाले सम्बन्धित हुनु चाहिँ कति यो आशिष हो, अनि शान्तिको कुरा हो, आनन्दको कुरा हो, सुन्दर कुरा हो। अब बिहानको समयमा घाँसमा शीत त्यहाँ बसेको हेऱ्यौँ भने एउटा ताजा कुरा हो। त्यहाँ दिनको घाम भन्नाले चर्को तरिकाले लाग्न थालेको छैन, शीतल पनि छ, घाम पनि लाग्न त लागेको हुन्छ, अनि प्योर छ, शुद्ध छ त्यो शीत हेर्दा, अनि सुन्दर छ। अनि हाम्रो जीवनको लागि पनि हामीले अधिकारीहरूसित ईश्वरीय ढङ्गले सम्बन्ध राख्यौँ भने, अनि बेठिक तरिकाले हामीले गरेर होइन, यहाँ अधिकारीहरूसित ठिक सम्बन्धमा हुनु चाहिँ त्यो घाँसमा शीत बसेको जस्तो सुन्दर ताजा कुरा, शीतल कुरा छ भनेर हामीलाई देखाएको छ। त्यसैले अनि हामीले अधिकारीहरूसित कसरी सम्बन्ध राख्छौँ भन्ने चाहिँ खास हामी प्रभुसित कस्ता छौँ भन्ने कुरालाई धेरै देखाएको हुन्छ। हाम्रो आत्मिक समर्पण वृत्ति कस्तो छ भनेर केले धेरै देखाउँछ भने हामी हाम्रो जीवनमा रहेका अधिकारीहरूसित मण्डलीको सवालमा अनि अरू जीवनका क्षेत्रहरूमा हामी कसरी सम्बन्ध राख्छौँ त्यो कुराले धेरै देखाउँछ हाम्रो आत्मिक अवस्थालाई। अनि हामी अधिकारीहरूसित सबैजना पाप स्वभावमा चाहिँ विद्रोह गर्ने त्यस्तो कुरा हामी भित्र रहेको हुन्छ हाम्रो पाप स्वभावमा। त्यसैले यो अधिकारीहरूसितको यो सम्बन्धले चाहिँ हाम्रो आत्मिक अवस्था कस्तो छ भन्ने कुरा चाहिँ जाँचिदिन्छ अनि प्रकट गरिदिन्छ ठुलो तरिकाले। अनि त्यसैले हामी त्यो स्वर्गमा रहनुभएको सबभन्दा ठुलो अधिकारीहरूसित कस्तो सम्बन्धमा छौँ, हामी हाम्रो जीवनमा यहाँ रहेका अधिकारीहरूसित हाम्रो सम्बन्ध कस्तो छ त्योद्वारा चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यसैले प्रभुले सहायता दिनुभएको होस्, हामी अधिकारीहरूसित चाहिँ ठिक तरिकाले सम्बन्ध राख्ने अनि आदर गर्ने त्यस्तो हामी मार्गमा हामी जान सकौँ। अनि त्यसपछि यहाँ सम्बन्धहरूको कुरा हामीले हेरेका थियौँ, आफूसितको सम्बन्ध, अरूसितको सम्बन्ध, अनि तेस्रो चाहिँ उच्च पदहरूमा रहेकाहरूसितको सम्बन्ध। अनि अन्त्यमा हामी यहाँ हेर्न सक्छौँ परमप्रभुसितको सम्बन्ध, परमप्रभुसितको सम्बन्ध। अनि यहाँ पहिलो चाहिँ हामी हेर्न सक्छौँ 3 पदबाट, परमप्रभुको विरोधमा गनगनाउने मूर्ख। परमप्रभुको विरोधमा गनगनाउने मूर्ख। 19 को 3 पदमा यसरी भनेको छ, मान्छेको मूर्खताले त्यसको चाललाई टेढा पारिदिन्छ अनि त्यसको हृदय परमप्रभुको विरोधमा चिरिन्छ। अनि त्यसैले यहाँ भनेको छ, मान्छेको आफ्नै मूर्खताले चाहिँ आफ्नो चाललाई बिगारिदिन्छ अरे आफ्नो जीवनका कुराहरू, तर त्यो व्यक्तिको हृदय चाहिँ परमप्रभुको विरोधमा गनगनाउने कुरा गर्छ भनेर यहाँ भनेको है, चिरिन्छ भनेर। अनि संसार र हराएकाहरूले त्यसरी गर्छ, परमेश्वरलाई दोस्याउँछ, उहाँको निन्दा गर्छ। कतै ठेस लागे पनि अथवा आफूलाई दुःख लाग्ने कुरा गरे भए पनि, हुन त त्यो सामान्य पनि हुन सक्छ, अथवा आफै होसियारी नभएर प्रभुको विरोधमा बोलेको, उहाँको नामलाई व्यर्थमा लिएको हुन्छ। अनि तर यो सबै पाप चाहिँ कहाँबाट सुरु भयो? खासै मानिसबाट, शैतानबाट र मानिसबाट सुरु भएको, हाम्रा पहिला बुवामा आदम र हवाबाट। अनि आफ्नै अब मानिसद्वारा पाप सुरु भएको, अनि त्यसपछि हामी पनि पापीको रूपमा जन्मेर चाहिँ हामी आफै पाप गरेका हुन्छौँ अनि आफ्नै पापका परिणामहरूमा चाहिँ हामी गनगनाउँछौँ, दोस्याउँछौँ अनि निन्दा गर्छौँ। त्यसैले हराएकाहरूले त्यसरी गर्छन् भने परमेश्वरका जनहरूले पनि आफ्नो हृदय, परमेश्वरका जनहरूको हृदय पनि चिरिन सक्छ, प्रभुको विरोधमा गनगनाउन सक्छ। अनि इजेकिएलको पुस्तकमा र मलाकीको पुस्तकमा इजरायलीहरूले पनि त्यसरी गरेका थिए। अनि प्रभुको चाल एक समान छैन भनेर इजेकिएल 18:25, 29, 33:20 इजरायलीहरूले भनेका थिए। अनि मलाकीको पुस्तकमा चाहिँ इजरायलीहरूले परमेश्वरको इच्छा नगर्दै पनि नगरिरहेको भन्ने पनि महसुस गरिरहेका थिएनन्। हामी मलाकीको पुस्तकमा जाउँ, 3 अध्याय, मलाकी 3 अध्यायको 7 र 8, पुरानो नियमको अन्तिम पुस्तक, मलाकी 3:7 र 8। यहाँ भनेको छ, तिमीहरूका पिता पुर्खाहरूका समयदेखि नै तिमीहरू मेरा नियमहरूबाट हटेका छौ र तिनलाई पालन गरेका छैनौ। म कहाँ फर्क र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, हामी कुन कुरामा फर्कौँ? होइन, परमेश्वरको इच्छा गरिरहेका छैनन्, महसुस पनि छैन। के मानिसले परमेश्वरलाई लुट्छ र? परमेश्वरले बोल्दै हुनुहुन्छ, तैपनि तिमीहरूले मलाई लुटेका छौ। तर तिमीहरू भन्छौ, कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ? महसुसै छैन। परमेश्वरले चाहिँ लुटिरहेका छौ भन्नुहुन्छ। अनि जवाफ दिनुहुन्छ, दशौं अंशहरू र भेटीहरूमा। प्रभुको इच्छा गरिरहेका छैन, महसुस पनि छैन। अनि 13 देखि 16, तर गनगनाउने कुरा चाहिँ छ। प्रभुको इच्छा नगर्दै अनि गनगनाउने। 13 देखि 16 हामी हेरौँ। यहाँ यसरी भनेको छ, मेरो विरोधमा बोलेका तिमीहरूका वचनहरू कठोर भएका छन्, परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, हामीले तपाईँको विरोधमा के कुरा बोलेका छौँ र? प्रभुको विरोधमा के के बोलिरहेको होइन, आफै प्रभुको इच्छा पनि गरिरहेका छैनन्, तर उहाँको विरोधमा बोल्ने। तर पनि त्यो पनि कहिले बोलेको रे? तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, अनि उहाँले सुम्पिनु भएको जिम्मेवारी हामीले पुरा गरेर र सेनाहरूका परमप्रभुको सामु हामीले विलाप गर्दै हिँडेर हामीलाई के फाइदा छ र? अनि प्रभुको सेवा गर्नु, उहाँसँग नम्र भएर ईश्वरीय शोक भोग्दै हिँड्नु चाहिँ के फाइदा भयो हामीलाई, के फाइदा छ भन्दै उहाँको इच्छा गर्न छोडेको। अनि यहाँ हेर्नुहोस्, यसैले अब हामी घमण्डीहरूलाई धन्यका भन्छौँ। यहाँ मानिसहरूले भनिरहेका छन्, जसले दुष्ट काम गर्छन् तिनीहरू नै भनिन्छन्, परमेश्वरलाई परीक्षा गरेर पनि तिनीहरू उम्कन्छन्, गलत विचार कुराहरू गरिरहेका छन्। उनीहरूले ठिकसँग दृढतापूर्वक प्रभुसँग हिँडिरहेका छैनन्, इच्छा गरिरहेका छैनन्, तर छ हाम्रो जीवनमा भन्दै अनि प्रभुको इच्छा नगरिरहेको महसुस गरिरहेका हुँदैन। 16 पद पनि हेर्नुहोस्, तर कतिले चाहिँ प्रभुको डर मान्दथे अनि प्रभुको इच्छा गरिरहन्थे। तब परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे, गनगनाउने कुरा होइन। अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। अनि उहाँको डर मान्नेहरू, उहाँको नाम वास्ता गर्नेहरूले चाहिँ एकअर्कासँग उन्नति मिल्ने कुरा, गनगनाउने कुरा होइन। अनि प्रभुको महिमा हुने विश्वासका कुराहरू, वचनका कुराहरू गरिरहन्थे। अनि त्यसैले मान्छेको आफ्नै मूर्खताले चाहिँ आफ्नो बाटोमा चाहिँ जीवनमा चाहिँ त्यहाँ कष्ट ल्याउँछ आफै गल्ती गरेर। अनि त्यसपछि चाहिँ परमेश्वरको चाहिँ विरोध गर्ने कुराहरू गर्छन्। इजरायलीहरूले पनि त्यस्ता थिए। तर जसले चाहिँ साँचो गरी त्यो असल गोठालालाई चिनेका हुन्छन् अनि उहाँमाथि भरोसा राखेको, उहाँलाई पछ्याइरहेका हुन्छन्, उनीहरूले चाहिँ फरक तरिकाले बोल्छन्। गनगनाउने कुरा होइन। मलाकी 3:16 हामीले हेरे चाहिँ, तर यसरी बोलेको हुन्छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर टेबल तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। त्यसैले आफ्नो मूर्खताले आफ्नै मार्ग चाहिँ बिग्रेर गनगनाउनु सट्टा हृदयमा चिरिनुभन्दा प्रभुको अगुवाई पछ्याउनेहरूको चाहिँ भजन सङ्ग्रह 23 जस्तो गवाई त्यहाँ भएको हुन्छ। हामी अर्को हेरौँ प्रभुसितको सम्बन्धमा 20 र 21 पदहरूबाट सुन्ने र सुम्पने कुरा, सुन्ने र सुम्पने कुरा। 19:20 यसरी भनेको छ, सल्लाह सुन र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक। त्यसैले यहाँ वचनको सल्लाह र निर्देशनको कुरा गरेको भन्ने हामी बुझ्छौँ। सुन्नुपर्छ, ग्रहण गर्नुपर्छ सल्लाह र शिक्षा चाहिँ। परमेश्वरको वचन त्यतिकै हामीले विचार गर्ने कुरा मात्रै होइन अथवा कुरा गर्ने मात्रै पनि होइन। परमेश्वरको वचनमा चाहिँ सल्लाह रहेको हुन्छ, निर्देशन त्यहाँ छ। अनि हाम्रो जीवनमा चाहिँ व्यवहारिक रूपले यसले काम गरेको हुनुपर्छ, हाम्रो व्यवहारिक जीवनमा लागू भइरहेको हुनुपर्छ। हामी साँचो गरी उहाँको वचन र आवाज चाहिँ सुनिराखेको हुनुपर्छ, ग्रहण गरिरहेको हुनुपर्छ। अनि यहाँ यसको सम्बन्धमा एउटा कुरा याद गर्नुहोस्, यहाँ भनेको छ र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक। आउँदो समय भनेर यहाँ भनेको छ, पछिल्लो समयमा होइन। अनि भन्नाले नि हामीले विश्वासको र आज्ञाकारिताको बाटोमा हिँड्यौँ भने तुरुन्तै त्यसको परिणाम हामी नदेख्न सक्छौँ, होइन, तुरुन्तै। अनि त्यो चाहिँ विश्वासको सानो विश्वासको माग हुन्थ्यो, होइन? हामीले विश्वासको एक कदम चालेपछि तुरुन्तै परिणाम हरेकचोटि नै आइहालेको भए। तर यहाँ भनेको छ आउँदो समयमा अनि पछिल्लो कुनै समयमा यसको परिणाम हामी देख्नेछौँ। बुद्धिमानको यो फल परिणाम। अनि त्यसैले यो जीवनमा पनि कुनै समयमा हामीले विश्वासको अनि सल्लाह र शिक्षा अनुसार हिँडेको भए हामीले त्यसको फल देख्नेछौँ। अनि आउँदो समय यो जीवनमा मात्रै नभएर अनि अनन्ततामा चाहिँ हामी यसको पुरा प्रतिफल हामी देख्नेछौँ। अब 21 पदमा हेर्नुहोस्, परमप्रभुको सल्लाहमा सुम्पने कुरा, परमप्रभुको सल्लाहमा सुम्पने कुरा यहाँ यसरी भनेको छ, मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन्, तर जो परमप्रभुको सल्लाह छ त्यही स्थिर रहन्छ। त्यसैले मानिसको हृदयमा धेरै युक्तिहरू विचारहरू छन् अनि यो आफैमा गलत छ भनेको त होइन। अब हामी विचार गर्न सक्छौँ, हामी सधैँ ठिक विचार मात्रै गरिरहेका हुँदैनौँ भन्नाले पापपूर्ण विचारदेखि त हामीले आफूलाई मोडिहाल्नु पर्यो, तर विभिन्न विचारहरू हाम्रो योजनाहरू आउँछन्। तर हामीले यहाँ पछाडिको भागमा देख्यौँ नि, परमप्रभुको सल्लाह हुन्छ यी सब हाम्रो विचारहरूमा, अनि त्यो चाहिँ स्थिर रहन्छ अनि रहनुपर्छ। त्यसैले हामी त्यसैमा चाहिँ आफूलाई सुम्पनु पर्छ। अनि हामी प्रार्थना गर्दै खोज्दै उहाँको सल्लाह चाहिँ खडा हुन हामी दिनुपर्छ वास्तवमा पनि। अनि हामी नम्रतापूर्वक भरोसा राख्दै आफूलाई सुम्पनु पर्छ। अनि हामी यो अझ फराकिलो तरिकाले उहाँको सल्लाह खडा हुनेछ भन्ने कुरा हामी विचार गर्न सक्छौँ। उहाँ सार्वभौम हुनुहुन्छ, मानिसहरूलाई स्वतन्त्रता र जिम्मेवारीहरू पनि दिनुभयो, तर सबै युगहरू र अनन्ततामा उहाँको सल्लाह खडा हुनेछ। उहाँको आखिर, उहाँको इच्छा, उहाँले खराबी अनि असल सबै मिलेर चाहिँ उहाँको सल्लाह खडा गराउनुहुनेछ। उहाँको योजना उद्देश्य येशू ख्रीष्टमा सब पुरा गर्नुहुनेछ अनि सबै कुराहरू उहाँको महिमाको लागि हुनेछ, उहाँका जनहरूको भलाइको लागि अनि दुष्टहरूको न्यायको लागि। अनि त्यो के अरे त्यो रन हेमिल्टनको भजनले भने चाहिँ दण्डवत गर भनेर घोषणा गरिनेछ, परमप्रभुको सल्लाह खडा हुनेछ। त्यो भजन शब्द नेपालीमा हल्का फरक छ, अङ्ग्रेजीमा चाहिँ यसरी भनेको छ त्यो, He is king of all the ages, bow the knee भनेको सबै युगहरूका राजा उहाँ हुनुहुन्छ, घुँडा टेक। अनि परमप्रभुको सल्लाह खडा हुनेछ। त्यसैले हामी मेरो इच्छा, त्यो मेरा साना युक्तिहरू विचारहरू हाम्रो खालखालको आउँछ नि, होइन, हामीले पन्साउनु पर्छ। परमप्रभुको इच्छा के हो, मेरो भावना होइन, होइन, उहाँको योजना अनि मेरो जीवनको का ठुला ठुला कुराहरू अनि डिटेलका कुराहरूमा, साना कुराहरूमा पनि के रहेको छ त्यो चाहिँ खडा हुनुपर्छ। हामी चाहिँ घुँडा टेक्नुपर्छ। सुम्पने कुरा, सल्लाह सुन्ने कुरा, ती कुराहरू हामी देख्छौँ। अनि 23 पदमा हेरौँ, उहाँको डर मान्ने कुरा, उहाँको डर मान्ने कुरा। 23 पद यहाँ यसरी भनेको छ, परमप्रभुको भयले जीवनमा पुर्याउँछ अनि जससँग त्यो छ ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन, खराबीले जित्ने वाला छैन। धेरै यो संसारको विरोध र खराबी सामना गर्नु पर्थ्यो पाउलले पनि अनि उहाँका जनहरूले गर्नुपर्छ, तर खराबीले कहिले पनि जित्ने वाला छैन। उहाँको डर मान्नु चाहिँ जीवनमा पुर्याइनु हो, मृत्युमा होइन। अनि त्यसैले यो ठिक खालको डर छ, हामी प्रभुको डर मान्नुपर्छ। उहाँलाई आदर गर्ने, उहाँलाई सम्झने, आफ्नै सुरमा हामी जाने होइन, तर उहाँलाई पर्खने अनि उहाँलाई बेखुसी पार्नदेखि चाहिँ हामी डराउने, उहाँलाई महिमा गर्ने अनि ती कुराहरू हामीमा हुनुपर्छ। अनि जब हामी त्यसो गर्छौँ नि, हाम्रो जीवनमा चाहिँ साँचो सन्तुष्टता हुनेछ। यहाँ सन्तुष्ट हुने कुरा गरेको छ। ईश्वरीय जीवनमा उहाँको भय मानेर, उहाँलाई चिनेर, उहाँलाई आदर गरेर, प्रेम गरेर चाहिँ साँचो सन्तुष्टता हुन्छ। यो संसारको मजमजा चाहिँ छिनभर मात्रै रहन्छ, तर धेरै सांसारिक दुःखहरू ल्याउँछन्। हामीले उहाँको भय मान्यौँ भने उहाँको ईश्वरीय हेरचाह, हेलचाक्र, के अरे हेलचाह अनि सुरक्षा चाहिँ हाम्रो जीवनमाथि हुनेछ। त्यसैले कति धन्यको जीवन हो जुन यो व्यक्तिको जसले चाहिँ उहाँको डर मान्छ अनि उहाँलाई चिन्छ। त्यसैले उहाँको डर मान्ने कुरा हामी यहाँ देख्छौँ। अनि अर्को हेरौँ यहाँ, अनि अन्त्यमा हो, अभक्तिहरूको न्याय गरिनेछ। अभक्तिहरूको न्याय गरिनेछ। अनि 5, 9, 19, 28, 29 पदहरूमा हामी देख्छौँ। यहाँ कति पदहरू चाहिँ पहिला यहाँ भनिएको थियो, हामीले हेरेका थियौँ, तर न्याय चाहिँ हुन्छ नै भन्ने कुरा यी पदहरूबाट हामी देख्छौँ। न्याय नहुने कुरा हुँदैन, परमेश्वरको न्याय हुन्छ। मान्छेले विश्वास नगरे पनि, दबाए पनि परमेश्वरको न्याय हुन्छ भनेर बाइबलले बताएको छ। अनि 19:28 यसरी भनेको छ, परमेश्वरको न्याय गिल्ला गरिएको छ। यहाँ भनेको छ 28मा, भक्तिहीन साक्षीले न्यायलाई ठट्टामा उडाउँछ, ठट्टा गर्छ, गिल्ला गर्छ। अनि भक्तिहीन साक्षीले चाहिँ यो न्यायको डर मान्दैन, मान्छेको न्यायको पनि डर मान्दैन, परमेश्वरको पनि। अनि उनीहरू चाहिँ झुट बोलिरहेको हुन्छ। अनि दण्ड त्यस्तो कुराको डर मान्दैन। अनि त्यसपछि यहाँ 28मा हेर्नुहोस् त, पछाडि भागमा, अनि दुष्टहरूको मुखले अधर्म निल्छ, अधर्म निल्छ। अधर्मलाई त्यतिकै अब अलिकति तोक्ने मात्रै होइन, तर अधर्मलाई चाहिँ निलिरहेको छ। अनि ठट्टामा उडाउँछ, गिल्ला गर्छ न्यायलाई। अनि यहाँ हामीले यस्तो सम्बन्धमा पनि देख्न सक्छौँ, यो अगाडिको भागले चाहिँ यो पछाडिको चाहिँ अझ हुनमा प्रभाव पार्छ भनेर पनि हामी देख्न सक्छौँ। यो तपाईँ यो दुईटा कुरा चाहिँ सँगसँगै जान्छ भनेर पनि यहाँ एकजनाको कुरा यसमा पनि बुझ्न सक्छौँ। भन्नाले जे होस् यो 28 पदमा अगाडिको भागमा चाहिँ भक्तिहीन साक्षीले चाहिँ न्यायलाई ठट्टामा उडाउँछ, एकै हुँदैन भनेर गिल्ला गर्ने कुराहरू गरिरहेका हुन्छन्, होइन? अनि त्यसले गर्दा पनि प्रभाव पार्न सक्छ भनेर हामी यहाँ देख्न सक्छौँ। अनि न्याय हुँदैन है जसो लाग्छ, लिभ यङ के भन्छ अरे, लिभ फ्री भन्छ कि होइन? अनि त्यस्तो कुराहरूले गर्दा चाहिँ दुष्टहरूले चाहिँ झन् आफ्नो मुखले चाहिँ अधर्ममा चाहिँ निलिरहेको हुन्छ, न्याय हुँदैन रे, अनि भ्रममा परेर चाहिँ। तर बाइबलले भनेको छ न्याय नियुक्त गरिएको छ अनि तयार पारिएको छ, पक्का हो। यहाँ 29 पद यहाँ हेर्नुहोस् त, ठ्याक्कै यहाँ पछाडिको पद 28 पछि, गिल्ला गर्नेहरूका निम्ति दण्डहरू र मूर्खहरूको पिठ्युका निम्ति कोडाहरू तयार पारिएका छन्। मान्छेको पनि सजाय दिने त्यस्तो कुरा हुन्छ, परमेश्वरले पनि पक्कै न्याय गर्नुहुन्छ। उनीहरूका पिठ्युको लागि, उनीहरूका निम्ति दण्डहरू सजाय चाहिँ तयार पारिएको छ। यहाँ अरू पदहरूले पनि ती कुराहरू हामीलाई बताएको। यहाँ 5, 9, 19 हामीले पहिला हेरेका थियौँ, तर यहाँ 5 पद एकछिन हेर्नुहोस्। झुटो साक्षी दण्ड नपाई छोडिने छैन, अनि झुट बोल्ने मान्छे उम्कने छैन। 9 पद, झुटो साक्षी दण्ड नपाई छोडिने छैन, झुट बोल्ने नाश हुनेछ। अनि 19 पद पनि, कडा रिस हुने मान्छेले दण्ड भोग्नेछ, किनकि तिमीले त्यसलाई छुट्यायो भने तिमीले फेरि पनि त्यसै गर्नुपर्छ, हैन, दण्ड भोग्नेछ। त्यसैले यहाँ कुनै मानिसले पनि यो उम्कनेवाला छैन। अनि यदि के गरी मानिसको सजाय उम्कन पाए पनि परमेश्वरको न्यायबाट उम्कनेवाला चाहिँ छैन। त्यसैले म यहाँ अन्त्यमा भन्न चाहन्छु, मुक्ति नपाउनुभएका जो जो यहाँ सुनिराख्नु भएको छ, तपाईँ निश्चय नै परमेश्वरको दण्डमा पर्नुहुनेछ। अनि त्यसैले चाहिँ त्यसरी कल्पना नगर्नुहोस् म चाहिँ उम्कन्छु भन्ने त्यस्तो कुनै कुरा, तर प्रभु येशू ख्रीष्टमा आउनुहोस्। उहाँ नै शरणस्थान हुनुहुन्छ, अनन्त शरणस्थान, तपाईँको मुक्तिदाता, तपाईँको पाप मानिलिएर चाहिँ उहाँ कहाँ दौड्दै आउनुपर्छ आत्मामा। अनि आजभोलि इजरायलमा लडाइँ भइरहेको छ, अनि त्यहाँ रकेटहरू आकाशमा आयो भने त्यहाँ साइरन चाहिँ बज्छ। अनि त्यतिखेर कति साझा त्यस्तो यो सुरक्षित ठाउँ रहेको हुन्छ, त्यहाँ चाहिँ मान्छेहरू छिटो छिटो दौड्दै जान्छ, त्यहाँ चाहिँ सुरक्षा हुन्छ। अनि त्यसरी नै परमेश्वरको न्याय र दण्डबाट सुरक्षित हुने ठाउँ चाहिँ येशू ख्रीष्टमा हो। अनि उहाँमा तपाईँ आउनुहोस्। अनि अर्को कुरा यहाँ हामी याद गरौँ, प्रभुले ताडना किन दिनुहुन्छ भने हामीलाई फर्काउनलाई हो। अनि उहाँले हामीलाई ताडना दिएर चाहिँ हामीलाई आफू कहाँ ल्याउन चाहनुहुन्छ। अनि त्यसैले हामीले यी कुराहरू देख्न सक्छौँ। अनि त्यसैले म अन्त्यमा भन्न चाहन्छु, जीवन चाहिँ सम्बन्धहरूको बारेमा हो। यो अध्यायमा हामीले बुद्धिमानी र मूर्खका सम्बन्धहरूको बारेमा हेऱ्यौँ। सर्वप्रथम परमेश्वरसितको सम्बन्ध, अनि त्यसपछि मानिसहरूसितको सम्बन्ध। हामीले यो क्रम पनि फेरि यस क्रममा अल्मलिनु भएन। परमेश्वर पहिला हो, त्यसपछि मानिसहरूसितको। अनि तपाईँले पापको क्षमा पाएर येशू ख्रीष्ट उहाँको परमेश्वरको पुत्रद्वारा परमेश्वरसित सम्बन्धमा आउनुभएको छ। अनि सबैजनालाई तपाईँहरूका सम्बन्धहरू कस्ता छन्? बुद्धिमानी जस्तो सम्बन्धहरू राखिराख्नु भएको छ कि मूर्ख जस्तो? अनि हामी बेवास्ता नगरौँ हाम्रा सम्बन्धहरू, तर हाम्रा सम्बन्धहरूका विश्वासयोग्य भण्डारीहरू हामी बन्न सकौँ। अनि यी सब कुराहरूद्वारा उहाँको महिमा, आदर र प्रशंसा हुनेछ। प्रभुले सहायता दिनुभएको होस् हाम्रा यी सम्बन्धहरू यी कुराहरूमा। हुन्छ, प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् यी कुराहरूमा, हाम्रा सम्बन्धहरू ठिकसँग हामी राख्नलाई, अरूसँग, उच्च पदहरूमा रहेकाहरूसँग, अनि आफ्नो प्राणसँग, अनि विशेष गरी तपाईँसँग, तपाईँको डर मान्दै जिउनुमा साँचो सन्तुष्टता छ।
सहायता दिनुभएको होस्। जीवनमा पुर्याउने तपाईँको डर अझ जान्दै अनि साँच्ची नै मुखले मात्रै होइन तर तपाईँको सल्लाह र निर्देशन सुन्दै ग्रहण गर्दै हामी बुद्धिमानी तरिकाले तपाईँसँग अनि अरूसँग व्यवहार गर्नमा, सम्बन्ध राख्नमा अनुग्रह गरिदिनु भएको होस्। हराएकाहरूलाई बचाइदिनु भएको होस्। तपाईँसँग ठिक सम्बन्धमा आउन अनि अरूसँग पनि, तपाईँका जनहरूसँग पनि सब कुराहरू तपाईँको महिमाको लागि भएको होस्। धन्यवाद चढाउँदै यहाँ राख्दछौँ। वचनको भाग प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।